सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासना सुनिरहनुभएका यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज बिहानीको उपासनाको लागि मैले लुका 16:10 पदलाई लिएकी छु। यहाँ लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। र आजको वचनको शीर्षक या विषय रहेको छ, परमेश्वरले साना कुरामा पनि विश्वासयोग्य हुन सिकाउनुहुन्छ। प्रिय विश्वासीहरू, आज धेरै मानिसहरू सोध्छन्, जब म ठुलो काम पाउँछु तब परमेश्वरको सेवा गर्छु। तर बाइबलले हामीलाई पहिले साना कुरामा विश्वासयोग्य हुन सिकाउँछ। जस्तै उदाहरणको लागि एउटा विद्यार्थीलाई हामी लिउँ। यदि उसले दैनिक गृह कार्य इमान्दारीका साथ गर्छ भने परीक्षा आएको बेला उसलाई धेरै सजिलो हुन्छ। तर यदि उसले साना जिम्मेवारीहरू व्यवस्था गर्यो भने ठुलो परीक्षामा चाहिँ उसलाई कठिनाइ हुन्छ। आज हाम्रो आत्मिक जीवन पनि त्यस्तै हो। प्रत्येक दिन केही समय बाइबल पढ्नु, प्रार्थना गर्नु, सत्य बोल्नु, अरूलाई सम्मान गर्नु र सानो अवसरमा पनि अरूलाई मद्दत गर्नु, यी सबै हामीलाई साना कुराहरू जस्तै लाग्छ। तर परमेश्वरले यिनै साना विश्वासयोग्य कामहरूलाई मद्दत अथवा महत्त्व दिनुहुन्छ। कहिलेकाहीँ हामी सोच्न सक्छौँ, मैले गरेको सानो राम्रो कामको के अर्थ छ र? तर एउटा सानो बिउबाट ठुलो रुख उम्रिन्छ। त्यसै गरी साना असल कामहरूले ठुलो प्रभाव पार्न सक्छन्। आज यो बिहानी यो उपासनाको समयमा हामीले आफैलाई यो प्रश्नहरू गरौँ, के म दैनिक जीवनमा इमान्दार छु? के म सानो कामलाई पनि जिम्मेवारीका साथ गर्छु? के म परमेश्वरसँग हरेक दिन समय बिताउँछु? यदि हामी साना कुरामा विश्वास योग्य भयौँ भने परमेश्वरले सही समयमा अझ ठुलो जिम्मेवारी पनि सुम्पनुहुनेछ। प्रिय विश्वासीहरू, हामीले यो समय आफैले आफैको निम्ति प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई सानो कुरामा पनि विश्वासयोग्य हुन सिकाउनु भएको होस् भनेर। हाम्रो बोली, व्यवहार र काममा अथवा जे गर्छौँ त्यो कुराले चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकेको होस् भनेर हामीले प्रार्थना गरौँ। परमेश्वरको महिमा भएको होस्। जय मसीह।